पनिर बनाउनु पर्छ अब। म चाहिँ खाना खान जाँदैछु। यहाँ चाहिँ पनिर लगेर जाँदैछु। खाना चाहिँ तल्लो घरमा छ, जाँदैछु गाइस। हेर्नुहोस्, पनिर बनाएको थिएँ, खासै राम्रो त भएन। हेलो एभ्रिवान, आज चाहिँ हामी अब मार्कूको दसैँको मेला हेर्न जाँदैछौँ। अनि सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। अब चाहिँ हामी बाटोमा भेट्नेछौँ। अहिले चाहिँ हामी भैँसी मारुका दसैँ जाँदैन कोही पनि। बाई।
नाति
मनु कहाँ गई? मनु बाई गई। ल आओ है, जाउँ। ल आओ छिटो है। बाई बाई गाइस सबैलाई। हाम्रो दिदी बसिराख्नु भएको छ यहाँ। दिदी बाई बाई।
बाई।
ल आओ।
पुरानो जुत्ता रहेछ नि,
मेरा त नयाँ हुने। म बेलुवा चिन्ताले आपत काहीँ फुपू जानिन हो के हुन्छ नि, जुत्ता धुनी चाहिँ काहीँ भिजे बेलुवा काहीँ
सुकेका छैन।
बा काहीँ राखेन के तिनीहरूले भनिकन मेरा आपत। वाउ, यसका केही पनि हुनै
ट्राई गर्दा गर्दा यिनी
हो। यसै शीतल हुनु हो, यस्तो दामी आत्त है। आहा न यिनीहरू दुईजना। अहिले हामी मालजुलको धारा पुग्यौँ। ल मालजुलका धारा पुगेर पानी खान लाग्छु। आज भ्लग त बाटोमै रोकिगयो त। यो कहाँ जाने? कस्तो दामी धारा छ है।
हटेकी छैन, कहिले आउँदैन भन्दै। यो त स्टार्टिङ पोइन्ट हो।
ल गाइज, हामी यहाँ सिरकोट पुग्यौँ। हेर्नुहोस्, आउनुहोस् आउनुहोस्। हामी यहाँ 4-5 जना मात्रै छौँ। मम्मी ओ यहाँबाट आउँ हामी, यत्रो बाटो। यो चाहिँ हाम्रो श्री त्रिपुरा सुन्दरी, यो चाहिँ हाम्रो स्कुल। अब हामी यहाँबाट जान्छौँ, यस्तो जान्छौँ। 45 मिनट लाग्यो त यहाँ पुग्न है। अझ कति धेरै छ। यो चाहिँ हाम्रो बैजनाथ एरिया, बुढी गङ्गा। गाइज हामी चाहिँ यहाँ अहिले कीर्तिकाम पुग्यौँ। यहाँ हामी बाहेक कोही पनि छैन बाटो हिँड्ने, सब गाडीमा। पहिले त राँगा पनि हिँडाएर लग्थे, आजकल राँगा पनि गाडीमा लग्छन् यहाँ। कति सुविधा भइसक्यो, हामी मात्र हेर्नु यहाँ। गरिब लोग, गरिब सोच। राँगालाई पनि यति सुविधा, यहाँ मान्छेको भ्यालु छैन। ओए अहिले गैला पानी पुगिसक्यो। मेरो राँगो जाँदैछ। राँगो चाहिँ खै खै पुन्ट्या कति शम्भु दाजुले पुन्ट्या चाउचो किनिदियो।
50को हो नि यो?
50को पोको सबै
अन्ली 50। हामी क्लासमा किनेर लगेर खान्थ्यो
हो, हाम पनि
ल्याऊ।
क्लासमा।
याद आयो।
ल
हामी चाहिँ सल्लाहघारी पुग्यौँ। अब यसो हालत कहाँ 1.5 घन्टा हिँडेर हेर्नुहोस् सल्लाहगाडी।
कति राम्रो छ कि यस्तो यस्तो भिडियो बनाउनु पाएँ।
हामी चाहिँ सल्लाहगाडी पुग्यौँ। सिजन मौसम पारी छ, कति राम्रो छ यहाँनिर। ठुलै डाको पाडी गान यो नाटकवाली अघि गाउँदैछ, गा भने गाउँ नहङ्नु बसे गाउँदी भने यसै मान्छेलाई यो
सास नसुकान।
पसिनाले भात मिची खाएँ भन। अब
आँसुले
तमी आँसुले खाओ लि, त्यो पसिनाले खादियो।
मैले त तेरो पाला पोलाई त्योभन्दा पछि आउँदैन, त्यति आउने।
ल ल जाउँ अब, आउनुहोस् आउनुहोस् छिटो। के पनि देखिँदैन त पछाडि, राम्रै देखिने भने फुपू मात्रै हुने।
त्यही त गोरी
लागेको
एक त कोही छैन, हेर न हामी मात्रै हे। यहाँ चाहिँ हामी मार्कुवा डाँडा पुगिसक्यौँ।
ए पछाको यति मान्छे देखाउँदै अलिकति पछा गीत बनाउँदै।
यहाँ चाहिँ अनि जाँदैछन् बहिनीहरू। यहाँ चाहिँ पानी पर्न लाग्यो अहिले। हामी जाँदैछौँ गाइज, अब एकछिनमा पुग्छौँ हामी। हामी ऊ यहाँबाट आउँ गाइज, खराब भइसक्यो, यस्तै गर्मी छ। 2:30 बजे घरदेखि आएको, 5 बजिसक्यो यहाँ। हामी त्यहाँदेखि आउँ, सबै
Hello guys, welcome back to my new video.
सब बाइकमा गइरहन्।
बिचौले कालो भएर अनि बाल्नुहुन्छ उचाएर दुनियाँ
सदा हामी उता हो नाइ, यहीँ दाको गाउँ क्या पो हो।
के भन्नुभयो?
हामी चाहिँ पुग्यौँ अब।
त त्यसै हो।
अब मार्को पुग्यौँ गाइज।
पछि सबजना हेरेर लान्थ्यो बाटोमा जानु उभिनु हजुरलाई।
मुलाई त्यही त मुलाई भने यो चाहिँ मार्कुको गाउँ, ऊ त्यो चाहिँ के गाउँ हो यो बिर्सेँ म।
उल्साको यो
उलिसाको घर चाहिँ तल, सब घर चाहिँ भत्किसक्यो, धिमी गाउँ।
ऊ भन्दा दिमी गाउँ।
ऊ त्यो क्या पो गाउँ हो फुपूए।
खै मेला लाग्यो म त देख्दैन।
ऊ
योपालि यसमा मान्छे नै हे, कति मान्छे
It's okay to not be okay.
हेर। ल हट हट, रात परिसक्यो अब, अन्धकार देखिँदो। ए राँगा आउन अब जाउँ। यहाँ चाउमिन जेरी, ल आऊ। त धेरै मान्छे छैन
त्यही
यहाँ मेला हेर्ने मान्छे सब यहाँ छन्। कठे
सोध्दैन होइन, सकेसम्म सोध्दैन, अलिअलि आउँछ अलिअलि भन्ने हुन्छ, लास्टमा सोध्नुमा भेटेपछि भन्छ।
कसरी ल्याउँदा, कसरी ल्याउँदा छ गान रागो ल्यायो
सब पर्दैछन् हजुर, परे रहेछन् सबै।
परे। तिमीलाई खोजे होइन, बुवालाई, बुवालाई हो, बुवालाई
परे जेरीको पसल छ ठुलो,
कसरी ल्याउँदा खाने।
जेरीको पसले जुलाफी जुलाफी ए बिचारी जुलाफीको पसल त कहाँ छ? के खबर गर्नु? यदि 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 हो। सुन्दर भएर क्यामेरा खिच्नु है, सुन्दर म बनाइदिउ त्यही। मोबाइल गाडी टिकटक बनाऊ।
हब्रा म जाउँ हट, नजाउँ त रगत मात्र, त्यो राँगा मात्रै काट।
के हेर्नु,
रामको जिन्दगी कस्तो पापै गरेर भए हुन्छ नि यिनीहरू बिचरालाई मार्नु मार्नु अझ हानी हानी एक साथमा नमर्ने राणा त कति तड्किन होला। हाम्रा लागि यही राम।
कहाँ लियो राँगो?
ढिलो पऱ्यो भने आइहाल्छ नि है, यहाँ त जहिले गयो। ए उनीहरू किन भाग्छन्? ए माथि लास्ट पाइहाले ठाउँ राम्रै भयो।
पछाडि कति हाँस्यो म त आएन। बसेको पछाडि।
ए अँ छिमेर त सर्ट लाउने हो अब त।
हो बिनापु।
फुपू यही हुनुहुन्छ, कता हुनुहुन्थ्यो?
कहाँ छ? कहाँ बस्यो राँगो? ती कहाँ कहाँ डोटीका हुन् कि अहिले ल्याउन लागेका बल्ल।
माथि के गरेर ल्याउँछन् होला है? बिचरालाई कसरी कुट्न लाग्यो? हो आफै गायब हुन्छ।
अब यो बलि प्रथा हुन्छ नि, तर बेकार हो यो माद्दा यसरी। पहिला एउटा महिषासुर भन्ने थियो अरे के राक्षस, अनि त्यो चाहिँ सबलाई
धन्यवाद सबैलाई। भन्नु कै काशी को नता उही बुढी ऋषि कपुरकी बुढीको नाम के हो? होइन क्या
एलिजा गौतम,
ऋषि धमाला किन ऋषि कपुर मर्यो नि।
नितु
हो नितु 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 नितुका पनि फुलेका छन् नि पुरा।
पुष्पदा,
गरेछि नाइ यस्तै ठिक छन्, भइहाल्छ नि अझै अझै सेता
मलाई जाडी भइगयो।
सेता कलर।
नाइ काला कलर।
अनि महिषासुर थियो होइन, सुर थियो अरे पहिला, अनि त्यसपछि मान्छेलाई खान लाग्यो, अनि हिमाल पहाड सब पृथ्वी नष्ट गर्न लाग्यो अरे के। अनि त्यसपछि चाहिँ देवीले, भगवान्ले नसकेर अनि देवीलाई भन्यो अरे काली मातालाई। अनि त्यसपछि काली माताले काट्दाखेरि पनि जहाँ रगत चुयो नि अझ अर्को राक्षस आउने रे के, अर्को राक्षस। अनि त्यसैले चाहिँ काली माताले काटेर अनि त्यसको खुन छोडेर भाँडामा थापेर अनि रगत पियाउनु रे के। अनि त्यसपछि चाहिँ राक्षसको त्यसपछि मृत्यु भयो, नत्र भने चाहिँ सखाप पार्थ्यो।
त्यसैले राक्षसलाई अब नराम्रो एनर्जी सोध्छन् होइन घरको, अनि त्यसैले खुन दिएपछि जान्छ सोध्छन्।
अँ अँ अँ, तर त्यो चाहिँ होइन अझ।
अर्को दिनदेखि अब यो भनेपछि होइन, जसलाई बलि दियो त्यो यहीँ छोड्ने, नखाने, त्यसलाई पोलिदिने भने चाहिँ कोही बलि दिन्न हेर्नु होला नि।
अँ, खाने मात्र,
यिनीहरू सब त्यही खानालाई हो कि अझ त्यति तडपाउनु किन बिचराहरूलाई, मर्ने हुन हानेर किन ल्याउनु?
खानालाई। अँ
राँगाको यिनीहरूको जिन्दगी त कसैलाई नमिल्ने।
एकै खाउँ है, भोक लाग्दै।
जाउँ चिकन राइस खाउँ पाइन्छ कि नै?
अनि जाउँ घर। छि, म मासु खाँदैन फुपू,
खानु न किन?
म भेज हो।
अब हाम्रो पाइन्टा कस्तो भयो होला मलाई मात्र थाहा छ। नहीं नहीं होता।
ऊ ल्याएन अर्को राँगो।
हजुर, यिनीहरूका राँगा देखेर त अब हाम्रो राँगो सबसे सानो रहेछ।
कुट्टा ल्यायो है, कठै गएन। नेरा मान्छे
ए विशाल दाइ, तेरो काम छैन क्या, किन कुद्न लाग्यो उत्तिकै उता?
नगोचा बहिनी, पछाडि म छु एमबी।
ओ हामी त हात त लडिहाल्छौँ। दादालाई पनि झुकाउनु छोड्नु भएन दिदीले। सबै टाढा सामनेको राँगोमा चाहिँ
त्यहाँ हो के, त्यहाँबाटी हो के, त्यहाँबाटी हो के।
Welcome back to my YouTube channel.
हामी अब चाहिँ हामी घर जाँदैछौँ।
होइन, नास्ता खान जान लाग्नु।
हामी यहाँ फुपूको घर जाँदैछौँ, कालुको घर जाँदैछौँ हामी। कालु बाई बाई भाइ, बाई गर्दे फुपू, बाई बाई। ल आओ। हो हो हो।